साथीहरू, हामीले अन्य समयमा, चुनाव बाहेक अन्य समयमा हामी के गर्छौँ भन्दाखेरि पार्टीलाई, दललाई चाहिँ मरिमरि गाली गर्छौँ कि हैन, यसले यो गरेन, त्यसले त्यो गरेन, यसले गफ मात्रै हान्यो, यसले चुट्किला मात्रै हान्यो, झुट बोल्यो, काण्ड मचायो, घोटाला गर्यो, भ्रष्टाचार गर्यो भनेर हामी नेपालीहरू चाहिँ नेतालाई चाहिँ बेसरी गाली गर्छौँ कि। र अहिले चुनावको समय आएको छ, तर हामी के गर्छौँ त्यो सबै कुरा बिर्सिएर चाहिँ नेतालाई काँधमा चढाएर हैन, भगवान बनाएर चाहिँ देवत्वकरणै गरेर हैन, उस्तै परे उसको थोरै मात्रै विपक्षमा पऱ्यो भने उसलाई मार्न पनि रेडी हुन्छौँ हामी। त्यसरी चाहिँ नेतालाई भगवान बनाएर हिँडिरहेका छौँ, सबै कुरा बिर्सेर क्या। अहिले चुनाव आइरहेको छ र तपाईँहरूलाई मैले चाहिँ यो समयमा चाहिँ एउटा कुरा सम्झाउन आएको। त्यो कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो नेताहरूलाई, आफ्नो आगनसम्म अगाडि आइसकेको नेतालाई, आफ्नो दललाई, कुनै पनि पार्टीमा हुनुहुन्छ नो म्याटर होइन, उहाँहरूलाई चाहिँ एउटा कुरा सोधिदिनुहोस् र तपाईँहरूले पनि यो कुरा चाहिँ फेरि याद गर्नुहोस् कि हरेक समय चाहिँ त्यो संसद भवनभित्र बसेर हाम्रा नेपालका नेता भनाउँदाहरूले एउटै चिज के भन्थे त भन्दाखेरि त्यो लिम्पियाधुरा र लिपुलेख चाहिँ हाम्रो हो, भारतसँग लडेर चाहिँ हामी फिर्ता ल्याउँछौँ भनेर चाहिँ हरेक नेताले भने होइन, हाम्रो पालामा ल्याउँछौँ, हामीले जितेपछि ल्याउँछौँ अथवा चाहिँ यो म्याक्सिमम् नेताहरूले चाहिँ भने कि हो। तपाईँहरूलाई मैले यही कुरा याद दिलाउन आएको, अहिले जति पनि चुनावमा लडिरहेका छन् यो नेताहरूलाई चाहिँ प्रश्न एउटा के गर्नुहोस् त भन्दाखेरि लिम्पियाधुरा र लिपुलेख पछि ल्याउनु होला, तर त्यो लिम्पियाधुरा र लिपुलेखबाट चाहिँ तपाईँको क्यान्डिडेट चाहिँ त्यहाँबाट उठाउनु भएको भएन, उठाउनु भएको भए को उठाउनु भयो, यदि उठाउनु भएको छैन भने चाहिँ किन उठाउनु भएन, के लिम्पियाधुरा र लिपुलेख नेपालको हो कि होइन भनेर चाहिँ यति मात्रै प्रश्न चाहिँ गरिदिनु होला है त। भोट जहाँसुकै हाल्नुहोस्, जहाँसुकै मासु भात खानुहोस्, जेसुकै गर्नुहोस् होइन, जोसुकैलाई देवत्वकरण गर्नुहोस्, मतलब भएन। तर यो वर्षौँदेखि हामीले यो सुन्दै आएको उखान टुक्कालाई चाहिँ अथवा चाहिँ यो नौटङ्कीलाई चाहिँ याद गरेर चाहिँ यो चुनावमा चाहिँ यति प्रश्न चाहिँ सोधिदिनुहोस्। त्यो लिम्पियाधुरा र लिपुलेखको चाहिँ बखान गरेर धेरैले भोट जिते, यो समयमा चाहिँ त्यहाँबाट चाहिँ कसको क्यान्डिडेट उठाएको रहेछ होइन, कसले चाहिँ उठाएको रहेछ, उठाएको छैन भने किन उठाएको छैन होइन, र त्यो लिम्पियाधुरा र लिपुलेख चाहिँ साँच्चीकै हाम्रो हो कि होइन भनेर चाहिँ तपाईँको आफ्नो नेतालाई, आफ्नो टाउकेलाई होइन, आफ्नो दललाई चाहिँ एकचोटि चाहिँ प्रश्न गर्नु होला त। म यति कुरा चाहिँ म तपाईँलाई सम्झाउन आएको, किनकि सबैले बिर्सेर चाहिँ भगवान बनाएर कहाँ हालेर हिँडेको छ होइन। अब हामी त नेपाली भेडै भइहाल्यौँ, त्यही कारणले यो समयमा चाहिँ अलिकति स्वविवेक युज गर्नुहोस्, यिनीहरूले बोलेका डायलगहरू एक एक याद गर्नु संसद भवनभित्र बोलेका, र त्यो डायलगलाई चाहिँ एकचोटि दोहोऱ्याएर चाहिँ सोध्नुहोस्। तपाईँ जुनसुकै पार्टीको हुनुहोस्, तपाईँको क्षेत्रबाट जुनसुकै नेता उठोस्, तपाईँ जुनसुकै नेताको अगाडि पुग्नुहोस्, उनीहरूलाई प्लिज मेरो तर्फबाट चाहिँ यतिवटा चाहिँ प्रश्न चाहिँ सोधिदिनु होला है त।